कुरा किन्नु पर्यो साथीहरू, पोखरा हिँडेको के के पाउँछ। यस्तो छ है मौसम, बाटोमा छु, गाडीले मातेर बिरामी भयो।
खाना लालघरमा भएन गुरु, उता विमानमा र 1.5 घन्टामा
यस्तो छ हालत।
ठ्याक्कै डुम्रेमै हो आज म। ओके गुरु।
साथीहरू, म चाहिँ पोखरा आइपुगेँ अनि यहाँ रेस्ट गर्न लाग्छु। हातमुख धोएर अब सुत्नु पऱ्यो एकछिन, टाउको दुखेर रातभरि है। अब राति गाडीमा त सुतेको सुत्न त, तर पनि गल्ड्याङ एकदम टाउको एकदम धेरै दुखिरहेछ। अब म चाहिँ एकछिन रेस्ट गर्छु। स्टे ट्युन साथीहरू। यस्तो छ है साथी हालत चाहिँ, आएर सुतेको, भर्खर उठेको।
भाइरल ठाउँ अरे है
भालु पहाड, भालु पहाड।
मेरो साथी गाइड्सहरू।
अहिले जाने हो।
स्याङ्जा आइपुग्यौँ है साथीहरू हामी स्याङ्जा। अब यहाँदेखि कति टाइम लाग्छ है?
अब आधा भयो, ठ्याक्कै ठ्याक्कै आधा घर पुग्नुलाई।
लु, स्याङ्जाको भाइरल ठाउँलाई पनि छोडेर हामी चाहिँ लाग्यौँ सलिना गुरुङको माइती गाउँतिर जाँदैछौँ हामी।
जाँदै अब मेरो छोरी।
छोरी बिहा।
अहिले वाइफाई छैन।
त्यहाँबाट आएन गाइड ल्याउ त।
दया।
दाइ ह्याङराई अरे हाम्रो दाइ चाहिँ, हाम्रो ड्राइभर दाइ। यता चाहिँ यो चाहिँ भाइरल चटपटे पसल अरे। सुजाता बहिनी छोरी।
ल्याउ त।
ल है।
फेरि जाओस्।
चटपटेले गर्दा दाइ हामी चाहिँ भेट भएको रेले सला। बर्खा लाग्यो यो खोलो धमिलो भन्दै कान्छी दाइ कति राखन् पिरो र अमिलो रेले सला।
अमिलो
फन्काउने कति पिरो राख्ने अब।
पिरो र अमिलो कस्तो मिलेको
तपाईँ खानु।
होइन।
चटपट उतालाई पानीपुरी चटपट रहेछ।
दुईटा भ्लगर है, सानो मुख ए गरेर नबसाए कति बेला खिचिदिन्छ थाहै हुँदैन।
के अरे?
मम्मीको एकचोटि उहाँ समुद्रमा परेको देखेको थिएँ।
भयो भयो दिदी, तपाईँसँग ए के हो, चेन्जै चाहिन्छ तपाईँलाई नि, फिर्तै गरिदिनु भयो साथी।
फर्काउनुलाई सजिलो हुन्छ नि त भित्र यहाँ मैले।
लु हामी स्याङ्जा आइपुग्यो, आइपुग्यो हामी स्याङ्जा। कालो देख्दैछ। हेलिकप्टर आइसक्यो, जाऊँ।
ल हेर कत्रो हाई गरेको हो भन। राति यहाँ कति बजिरहेछ? रातिको 11-12 बज्न लागिसक्यो।
राति
यहाँ हाम्रो ब्याकग्राउन्ड साइड यस्तो अँध्यारो छ फेरि।
यत्रो हाई गरेर हालिदिन्छ।
भिज्ने हो आज, होली खेल्ने हो।
यस्तो छ।
धारामा फलफलै नुहाउने।
होली खेल्ने अरे, लु खेलौँ न त। हिलो मुची अरे। ए रातो कमे
कमेरो रातो
होइन, रातो माटो पाउँदो रहेछ त नि।
तपाईँको त अरेन्ज होइन,
यो माटो हो त नि।
यो त पेन्टिङ हो,
त्यो भित्रको त माटो हो त नि।
भित्रको।
भित्रको चाहिँ हो।
अँ हो त नि, त्यही माटो त।
म के फर्स्ट टाइम उता आमाको गाउँ गएको भनेको 8 क्लासमा पढ्दा हो नि त है। अनि 8 क्लासमा पढ्दा गाउँ गाउँ जाँदाखेरि
पुतली यहाँ भित्तामा बसिरहेछ। फटेङ्ग्राले अब हामीलाई यहाँ यी साथी बनाउनु आइसक्यो, बेस्ट फ्रेन्ड बनाउनु।
उसको नाम
यसको नाम चाहिँ पेङ्गु।
Nice to meet you Pengu, high five Pengu.
हेर्नु न, wow.
अब छुदिनु भयो, हाई फाइभ पेङ्गु।
उता लड्छ है बहिनी। किन चाहिँ यो चाहिँ आउनु त घरिघरि हामीमा, हामी भएकोमा त्यो खुट्टा भाँचिन्छ क्या, नगर न।
उसलाई वास्तै छैन, उसलाई त्यहाँ मारे पनि उसलाई वास्तै हुन्न।
ऊ अलि निस्वार्थी खालको।
होइन, पिङ्गुको दुइटा सिङ।
कति लामो चाहिँ छ त्यहाँ हेर त सिङ।
नगर न, के गरेको?
आमामामा।
हात धु है त्यहाँ। दुईजनाले के के गर्।
हेलो साथीहरू, 1 बज्यो, हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। यस्तो छ सुन्तलाको बोट,
त्यो बाहिरको ज्वालामुखीको गरेर त्यो आगो तातो हुँदा
अँधेरो छ, लाइट बल्ल। यस्तो छ, तल भ्यू छ।
कसरी लगाउने हो?
त्यो माइक्रोवेभबाट बाहिर हेर्दा चाहिँ यो जमिनबाट राप
अनि यहाँ चाहिँ सुन्तलाको बोट छ।
ए
निस्केको हुन्छ नि, त्यो ढिलो परेको
यहाँ चाहिँ पुरा गफ भइरहेछ।
त्यस्तो त म त त्यो पसिना त आमा खल। चिया खानु, चिया खानुपर्छ।
चिया त खाएन,
चिया खान्छ त छेत्री बाहुनले त।
होइन।
चिया त खायो भने मलाई त उखु खान दिनु, उखुको जुस के, उखुको जुस चाहिँ कति।
गुड मर्निङ स्याङ्जा। यस्तो छ स्याङ्जाको भ्यू चाहिँ। पानी परेर ढुस्से लगाएर के। स्याङ्जाको मर्निङ भ्यू यस्तो छ है साथीहरू। सुन्तला भर्खर फलेछ, खाने बेला नै भएको छैन।
बेथेको साग बेथेको साग के अरे जयाले
जोयाले हेर है। मकै सुन्तलाको बोट चाहिँ मैले रोपेको, स्कुलबाट आउँदा बाटो बाटो ल्याएर
त्यो गफ गर्दैछ है, हेर है सलिनाले बिहान बिहानै।
खै साथी भनेको चाहिँ त्यो हो, उसको कुरा त के भन्नु त।
यो त घर अरे ढुङ्गाको छाना हौ।
काम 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 यता काँक्रा हेर्न।
आम्मा, यस्तै फर्स्ट टाइम मैले देखेको।
ए सुन्तला फलेको यो भोलि पर्सि यति ठुल्ठुलो हुन्छ अनि सबै पहे।
पाखामा झर्ना कस्तो राम्रो, जानै नसकिने रहेछ। भिड है यस्तो क्या, जङ्गलको बिचमा घर, जङ्गल छ, यता कहीँ घर छैन रहेछ, माथि छ यस्तो। इस्कुस पनि फलेको छ त्यहाँ। काँक्रा उ त्यो काँक्रा चाहिँ उता सुतिरहेछ।
फले त दिदीले भन्दै थियो अघि सम्झेको।
इस्कुस फलेछ हौ, खाने बेला भएको छैन,
खाने बेला भयो त अनि यत्रो भएपछि त। अँ खान मिल्छ होला।
खाऊँ न उसिनेर। इस्कुस चाहिँ सानो सानो कालो कालो वाला फलेको रहेछ।
सुन्तला सबै मर्नु आँटेको छ।
ठुलो टिप्ने रहर उ त्यहाँ फुल फुलिरहेछ।
टिप्थ्यो कि पहिला यस्तो
कस्तो पाखा हेर्नु त,
सक्यो अनि सानोमा म
हरियाली रमणीय जङ्गलभित्र सलिना गुरुङको घर रहेछ है साथीहरू।
गाउँमा
ए यस्तो छ।
ओ झरना देखाउनु झरेको।
अघि देखाइसकेँ म यहाँ जाने भनेको गाइस बाहुबली टाइपको फोटो खिच्न मन लाग्यो भनेको दिदीले लग्दैन हेर न, यति गाउँसम्म ल्यायो त्यो झर्नासम्म लग्न नसक्ने।
गाउँमा मेरो एउटा सानो घर छ, ऊ घर चाहिँ त्यहाँ छ। लु हिँड्नु जाउँ।
ल त्यो ठाउँमा त म त हस्पिटलमा बस्छु, तपाईँहरू आफै बाटो खोज्दै खोज्दै पहिला
अनि रातै फलेछ त्यहाँ।
त्यो खुर्सानी कुहिन्छ भनेर उसलाई माया लागिसक्यो त्यहाँ झरेको देखेर खुर्सानी गल्लाई।
अन्त नि खोर्सानी लभरहरूलाई कति।
दिदी चाहिँ एकदम माटो
स्याङ्जाको भ्यू कस्तो दामी रहेछ। अहिले कस्तो क्लिन थियो, अहिले बादल आएर, बादल आयो बादल। स्याङ्जामा पहाडको वेदर यस्तो हुन्छ, छिनमै घाम लाग्ने, छिनमै बादल लाग्ने। साथीहरू निङ्रो हेर्नु न, म अब यसको काल गर्छु क्या। गुड मर्निङ, ब्रस गर्दैछौँ हामी चाहिँ उठेर। यहाँ हेर्नु न स्याङ्जाको भ्यूहरू अब यस्तो छ है। यी पाखा रहेछ। यहाँ चाहिँ मेरो साथीको घर, यहाँ चाहिँ ढुङ्गाले छाएको घर हेर्नु न, मैले फर्स्ट टाइम देखेको। त यहाँ निङ्रो छ, अब म यसलाई टिपेँ। निङ्रो।
सलिना दिदी जेलस भयो कि यहाँ कान्छी छोरी भर्सेस जेठी छोरी भइरहेको छ, बिचमा बाबा चाहिँ रेफ्री।
अन्त नि यत्रो गोलो रहेछ हौ, सानो गोलो हो। आमामामा टोक्छ।
रहेछ है।
साथीहरू हामी चाहिँ यहाँ आएर निङ्रो पनि टिप्दैछौँ। सिस्नो कस्तो राम्रो रहेछ, खाने खालको भइरहेको क्या, फुल्न फुल्न लागेको रहेछ। यी मुनुकाहरू कस्तो राम्रो भएको हौ सिस्नो।
My favourite सिस्नो। हाम्रो अर्ग्यानिक ठाउँ, अर्ग्यानिक सब्जी चाहिँ एक आरी भइसक्यो है गाइसहरू। अब यसलाई हामीले पकाएर खान्छौँ अहिले। खन्यु, खन्युको रुख हो यो चाहिँ साथीहरू। यहाँ हामीले टिपी पनि सक्यौँ।
निहुरेन रहेछ। आमा।
मम्मी त पारी जानुपर्छ।
ल ल, बाटो राम्रो छ है।
कहाँ जा? ओइ, उता उता नजाऊ, लडिन्छ।
उनी कस्तो मजाको,
आङ नै सिरिङ हुन्छ हौ, छोड्देऊ।
ए कस्तो मजाको पाखा रहेछ नि त नि।
लड्छ है।
यसले त तान्नु पाएको छैन होइन। उयो कत्रो रहेछ पाखा है।
चिप्लिन्छ है, चिप्लो छ पानी परेर।
त च्याक च्याक गर्ने बानी भएर दाँत भएर देखिरहनु होइन।
स्याङ्जाको अर्ग्यानिक चिज हामीले यहाँ टिपेर रेडी बनाइसकेका छौँ।
बुढाबालाई लिएर आउँछ है।
फर्सीको मुन्टा
बुढाबालाई सोध है, कहिले आउनुहुन्छ आजलाई लिएर भनेर।
अनि है यो म फर्स्ट टाइम देखेको यस्तो माला
अर्ग्यानिक मान्छेबाट। ए तिनवटा रहेछ, एउटा माला लगाएको।
अहिले झगडा होला है अहिले फेरि हात हातमा लिएर।
लगाउनेमा यो कति तोलाको सिक्री क्या लगाउ क्या।
लाउ तिमी एउटा लाउ, उसलाई एउटा लगाइदेऊ।
तिनवटा बाख्रालाई लगाइदियो।
अचम्म लागेको यहाँ
भयो बाख्राले खान्छ र यो के फालिदिने हो?
अर्ग्यानिक काँक्रा, अर्ग्यानिक ठाउँमा अर्ग्यानिक तरिकाले यहाँ खुर्सानी सुकाउनु हुँदो रहेछ अङ्कलले।
तिनवटा पाएको यस्तो भयो।
साथीहरू, आँखा पकुवा यो पनि अर्ग्यानिक अरे।
यस्तो हेल्दी हेल्दी पुरा अर्ग्यानिक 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 सबै अर्ग्यानिक गाइस।
इस्कुस देखाएन यहाँ,
इस्कुस पनि छ त्यहाँ, फर्सीको
ए
यहाँ इस्कुस।
मुन्टा
हामी चाहिँ खाना खान लागेको साथीहरू। यी हाम्रो चाहिँ खाना यस्तो छ, यहाँ हामी बसेर खाना लाग्यौँ। हामीलाई सलिनाले स्याङ्जा घुमाउँदैछ होइन।
हो तिहारे फुल
यहाँ हामी यो घर आइपुग्यो। कति राम्रो हो,
चिटिक्क परेको है।
कति राम्रो घर। नमस्ते
सुन्तला।
सुन्तला। हामी यहाँ स्याङ्जा घुमिरहेको छौँ साथीहरू, घुम्दैछौँ, फिर्दै घुम्दै फिर्दै यता आएको छौँ।
हाम्रो त सबै ठिकै रहेछ।
सुन्तला घारी रहेछ, तर खाने बेलै भए रहेनछ।
ए हामी त जाने भनेर आज कति बेला पोलेर खानु जम्दैन,
रेड कलर घर। लु
पोलेर लाने के भरे खाँदैन हुन्न।
बोकन त्यतिकै उतै ल हेर, मकै पो छान्न थाल्यो है छोरीले।
चस चस गर्दै है।
यहाँ आमा हुनुहुन्छ। खासमा हामी
तल जाने हामी तल।
ए
तलको बाटोमा
तल माथि हामी घुम्दैछौँ। अनि यो दाउरा कसले काट्छ यहाँ?
आज बसेको भए त पुरै घुम्न भ्याउँथ्यो है।
सलिना, यहाँ कसले काम गर्छ नि?
मान्छेहरूलाई
हजुरआमा त एक्लै हुनुहुन्छ त।
मान्छे राख्छ अरे होइन?
ए
तल बोलाएर
खेताला बोलायो भने माम पनि खेतालाले पकाइदिन्छ।
उसको बुहारीहरू आउँछ।
अँ हो नि, बुहारी छुट्टै बस्छ।
म तपाईँलाई भेट्न आउने, तपाईँ मलाई भेट्न आउने। ल
यहाँ अहिले फोटो खिच्नुपर्छ ल।
ए बिचरा उतै आउनुभएको कान्छी आमा?
आएछ।
जानु न उतै, यतै बस्नु, यतै बस्नु कि त्यहाँ यसो गएर मात्रै आइहाल्छु। म त धेरै बस्दिनँ, यसो गएर मात्रै आइहाल्छु। आउनु न तपाईँ यहाँ गएर घर गएर बसिरहनु कि मेरो छोरी अनि मैले हेर्ने नानी सबै आएको छ। अँ
नमस्ते।
हङकङबाट आएको।
नमस्ते नमस्ते।
जानु घर गएर बसिरहनु मेरो नानी होइन, म त यसो भेट गएर मात्रै आइहाल्छु क्या।
ए नानीलाई ल्याएन त नि।
छ कि त्यहीँ
हिँड्न सक्दैन नि यस्तो बाटोमा,
टिकटक आना चाहिँ कि यही हो के हो के हो यस्तै छ अनुहार त।
मै हो, म नाच्छु त यसरी
नाच नाचै नाच
नाच्छु क्या।
टिकटक कहाँ देखेँ देखेर उहीँ कान कि पोखरा कान भन्न नदाए त।
जानु जानु, घर पोखरा हो, उतै बस्ने हो के?
हङकङमै बस्ने हो।
पोखरा त उहीँ हो।
अँ सँगै हामी बस्ने सँगै।
ए अनि त उता गएपछि त म किन जान्छु त नि।
उहाँ छोरी छ के, नानी पनि छ उसको छोरी, उहाँ हङकङबाटै आएको।
छोरी मात्रै हो। यसको ए
गएर बस्दै गर्नु, हामी घुमेर आउँछौँ ल।
यसो भेटेर बोलाएर मात्रै आइहाल्छु कि हामी आज जाने हो, भ्याउँदैन क्या, अहिले 2:30 को बस्न जाने हो, त्यही भएर।
ए कान्छाले त
आम्मा यता है सलिना, ओइ, यताको बाटो।
आउँछु नि। ल कान्छीमा गएर बसिहाल्नु। जानु क्या जानु, छोरीले झन्डै यता त लडबडेर हेरे।
लडेर खाल्टा यता झरेला नि फेरि।
छोरीलाई के
हामी चाहिँ यहाँ स्याङ्जा घुमिरहेको छौँ साथीहरू। खोइ सलिनाले उसको गाउँघर यहाँ घुमाउँदैछ हामीलाई। के अरे है? हँ, के भयो अरे?
यिनीहरू यो घरको हो नि त। यो अहिले आउने आन्टी चाहिँ यहाँ घरको हो। यिनीहरूको भाइखोला घरको बिच
यो त पानी ट्याङ्की होइन र?
घरमा होइन, त्यहाँनिर त त्यतिर पानी
खोलामा
जङ्गल घारीमा।
के गुरुङ हो कि के हो? बाहुनहरूले त चलाउँछ त हौ।
आउनु।
उही यहाँदेखि त अलिक सहरै देखिँदो रहेछ नि, होइन?
हाम्रो घर अलिक पोत्तोमा छ।
यस्तो देखिँदो रहेछ।
अहिले म देखाइदिन्छु है।
अनि किन माथि सरेको?
अनि हाम्रो बाजेले लाखु हेर्ने भनेर यस्तो सरेको।
ए, बुढा बाजेहरूको दिमागै नभएको के पहिला नि है?
खास त मधेसमा अलिक बुटोलमा।
बुटोलबाट यहाँ आएको?
बुटोलबाट यहाँ ऊ पारी आएर बसेको अरे, खेती गरेर खाने भनेर आएको अरे।
अँ, उहिलेको बाहरू त त्यस्तै त हो नि।
Simple living.
पारीबाट यता त्यो बाँदरहरू न धपाउनु गाह्रो भएर यहाँ घर बनाएको।
हाम्रो मेरो मावलीको बाजे पनि त युकेको लाउरे हो नि। खोटाङमा गएर उहाँ खेती गरेर खाने भने जग्गा थोरै किनेको छ। त्यस्तो बुद्धि क्या पहिलाको बा आमाको। हुन त राम्रो हो नि बुद्धि त, के भन्नु।
किन अनि छोरी भेट्न जानुहुन्न? अहिले सँगै जानु है।
फर्केर आउनु भएछ फेरि। सुन्तला हेर्नु है, सुन्तला गाडी, सुन्तला भर्खर फल्दैछ कि, खाने बेलै भएको छैन। सो हामी घुमफिरमै छौँ। ए भैँसी रहेछ यहाँ, कट्टेरिका सा गर्छ, हान्छ कि के हो भैँसीले? नमस्ते नमस्ते नमस्ते।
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 सन्चै हुनुहुन्छ? मकै पोलेर खानु पऱ्यो भने सबै पाकिसकेको छ नि। मकै हरियो नै रहेनछ सबै।
नमस्ते।
बाहिरवाला बिचरा के भनौँ भनौँ भइसक्यो।
यहाँ चाहिँ तिनवटा घर लहरै रहेछ, माथि चाहिँ घर एक्लै क्या। नमस्ते।
सबैलाई भेटेर
चस्मा लाएर अरे।
चस्मा लगाएर हेर्नु।
यतापट्टि चाहिँ रमाइलो, यतापट्टि चाहिँ सबै देखिँदो रहेछ क्या गाउँहरू पनि।
स्ट्रबेरीको बोट हेर्नु न।
स्ट्रबेरी फल होला।
ए घिरौला नि फलेछ।
यसको फल्ने टाइम गयो नि त होइन?
हजुर, म आएको त भयो एक हप्ता नहुँदा हेर्नु न चस्मा लगाएर।
अस्ति भर्खर फलेको थिएछ।
धेरै खाइयो फलेर।
रहेछ। यस्तो रहेछ है साथीहरू, कति रमाइलो हो। आमामा, सुन्तला घारी, सुन्तला घारी नै घारी रहेछ। बाहुनहरूको घरमा त भैँसी हुन्छ नि, भैँसी पालेर हेर्नु न हो त्यो।
ए यहाँ नि छ एउटा।
त्यो घरै पछि रहेछ नि त तिनवटा घर।
अनि सबै
हामी चाहिँ अब फर्किन लागेको, ब्याक टु पोखरा
पाले पाले अर्काको पाले के न के
यो बोतलमा पानी हालौँ।
फर्किन लागेको। यहाँ यस्तो छ। हामी स्याङ्जामा घुमघाम कार्यक्रम भइरहेको छ।
हामी त हिँडेर आएको, अनि एकछिन यतिकै
होइन, डेन्डे लाने फु गर्नेलाई है।
अँ ए अझै जानु पर्यो है।
आमा छोरी कहाँ छुटाउनु सक्नु,
ए
साथी साथी हो अब त।
गाउँघरमा पुरै
हेरेको हेरै हुनु भएन,
होइन, टाउको नि बाङ्गो गर्दै गाउँघरमा
के भएर पनि
हेरेको हेरै हुनु भएछ।
के पुरै यस्तो हुने के, अब भेट्नु भयो भने कस्तो छ होइन, छोरी कस्तो छ, ज्वाइँ कस्तो छ,
के छ, जय किन नआउनु भएको होइन? सहर बजारमा बस्दै हुन्न है? ए हो होइन,
सहर बजारमा त सन्चै भन्नुहोस् न।
फेरि सन्चै नि मान्छे चिन्नु पऱ्यो नि, ओल्तिरको घरको पल्तिरको घरले चिन्दैन।
सन्चै भनौँ हिँड्यो। गाउँघरमा धेरै चिज हुन्छ नि,
आत्ता जान्न तैँ आएर त्यहाँ राख अब तैँले भनेको यो
पाहुनालाई त भगवानै मान्छ नि।
बस रोकेर बस्छ हेर न, हाम्रो बालाखेरि जाँगे नि त्यस्तै, त्यो तुना नि कता भिर नहालेर बाहिर ल।
लु हुन्छ के गाउँघरमा यस्तै हो के, तुना नसुना यस्तै हो
गाउँघर हो यो गाउँघर।
गाउँघर होइन अङ्कल? काम गर्ने अनि त्यही त भनेको।
अब डोको लिएर घाँस काट्न हिँड्ने, कोदालो लिएर हिँड्ने ठाउँ हो।
हामी चाहिँ पहिला कुन गतिको भएर हिँड्थ्यो र भन त?
हामी त हेरेर नि
हिँडे।
सोध हाम्रो बाबालाई
झन् गाँजाको पात रहेछ
खोइ ए अँ रहेछ।
डन सोध्दै
होइन त्यो गोडी नि अमेरिकन किरे कोदो रोपेर टिहिरेका
कहाँ बस्छ त्यो? यहीँ किन आएको त त्यो?
कहाँ कुन कोदो रोपेको त्यो गोरु?
ऊ त्यो रोप्दैछ,
त्यो यहाँ उस घुम्न यिनको त्यो उस वन यो के के यो पखाली पखा गरेको यहाँ बस्ने महिनाको कति हो दिन्छ
ए आमा, धेरै काम गरेर
सिक्नलाई होला।
यो सबै सिकेको
उल्टो रोप्दैछ त्यही भएर
यसरी रोप्छ यहाँ।
हो र।
त्यो सिकाएर चाहिँ
हाम्रो त यतापट्टि बसेर रोप्छ।
यहाँ यसरी रोप्छ र त्यही सिकाएर उसले त्यो गरेको हो नि।
ए
पछि उता गएर उनीहरूले गर्ने के, कति ठाउँमा के दिदी, त्यो उनीहरूले जत्रो मसिन लाए पनि उस गरे नि त्यस्तो उम्रिन्न नि त त्यो फ्लेभरको, त्यही भएर।
के
ए अहिले त्यहाँ माथि गएपछि यस्तो नाइस छ गोठहरू, गोठहरू के गोठहरू छ।
गोठहरू छ,
अनि हेरेर होइन,
टु मच गोठ।
यहाँको बुढी त मेरो छोरी हेरेको हेरेको भयो त। ए हामी आइरहेको हेरिरहेको थियौँ है।
यसरी
स्याङ्जाको यो के हो यो सलिना?
समाज घर,
समाज घर अरे गुरुङहरूको
समाज घर होइन।
त्यो समाज घर यो मन्दिर।
यो गुम्बा
त्यहाँ माथिबाट लग्छ बाबा।
अँ फोडिदिइरहनु अनि पिरो दाइले अहिले आएर।
ए के भन्छ त यहाँ मूर्तिहरू मूर्ति
यस्तो रहेछ।
खै हामी पढेको स्कुल यही हो।
पढेको स्कुलै बिर्सेछौ अब के। गुरुङहरूको समाज घर या गुम्बा अरे यो चाहिँ। साथीहरू, हामी चाहिँ स्याङ्जाको गुम्बा घरमा आइसकेका छौँ। अब हामी ब्याक टु पोखरा हुन लागेको। यस्तो छ। तिनसम्म पढेको तिमी यहाँ?
यस, म पढेको
सलिना पढेको स्कुल
नर्सरी, नर्सरी त घरै पढ्छ।
नर्सरी नै थिएन हौ पहिला त। तिमी पढेको स्कुल त राम्रै थिएछ त है। ढुङ्गाको थियो म पढेको त पहिला खोटाङमा त, पछि हो यस्तो स्कुल पढेको।
हेर त्यता उता टोयलेट
साथीहरू छोरी छोड्नु त छैन,
यही साथी भयो त अनि।
छाट्न मिल्छ।
होइन र?
साथै
यसलाई यहाँ ल ल छोरी, तिमी चला एउटा ल।
फुली नखाने कुचु कुचु धेरै खाइसक्यो। नो।
थुङ्गे फुल पनि कति छिटो फुलिसकेको हो गाइजहरू।